सबभन्दा धेरै ठुलो यो होला सायद। यस्तो छैन झार।
खुट्टे गर्ने।
कता हो फेरि? सो यति लामो यो चाहिँ हाम्रो खेतमा जागेको धान हो भनेर नभन्नु, यो चाहिँ सामो हो। त्यहाँ चाहिँ हाम्रो केटाहरू माछा मारेर यसो गइरहेछन् बल्छी लगाएर। हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। सो आज चाहिँ म खेततिर जाँदैछु। बर्खाको टाइम छ, छाता हातमा बोकेर। आज चाहिँ हाम्रो थोडा खेततिर काम पनि अलिकति बाँकी छ। के अरे, खेतको अलिकति झारहरू निकाल्नुपर्ने छ होइन, धेरै झारहरू भएर खेतमा, त्यही भएर यसो जान लागेको, जाँदैछौँ। एकजना अगाडि गइसक्नुभयो, उहाँ चाहिँ अलि धेरै कडा स्वभावको हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ धेरै रिसाउने बानी छ उहाँको, त्यही भएर उहाँ चाहिँ अगाडि गइसक्नुभयो। अनि म पनि बाटोमा लखर लखर हिँडिरहेको छु। अनि सो बिहानदेखि कन्टिन्यू पानी परिरहेको थियो होइन, रातिदेखि पानी परिरहेको थियो। सो बिहान पनि पानी परिरहेको थियो होइन, अहिले चाहिँ हल्का फाटिरहेको छ, सानो सानो, त्यति ठुलो छैन, सानो सानो परिरहेको छ। सो बाटोमा लखर लखर हिँडिरहेको छु म चाहिँ। त्यो रफ्तारमा हिँड्नु भएको छ कि भेटाउनै गाह्रो छ उहाँलाई, उहाँ पनि यसो रफ्तारमा हिँड्दै हुनुहुन्छ। अनि सो रिसाएर आउनुभएको घरदेखि सँगै जाउँला भन्ने कुरा थियो, हल्का यसो डिस्कस भयो क्या। अब बुढाबुढीको झगडा परालको आगो भने जस्तै बिस्तारै बोल्नुपर्छ, मान्छेले धेरै सुन्छन्। कता हो फेरि? सो फाइनल्ली यति बेला हामी खेतमा आइपुगिसकेका छौँ। ओ यार, सो यति लामो यो चाहिँ हाम्रो खेतमा जागेको धान हो भनेर नभन्नु, यो चाहिँ सामो हो धानकोमा। अनि यता चाहिँ धान सान गोड्ने काम भइरहेछ। अब बाँकी ऊ त्यो, अनि यो लास्ट यति हो, यो चाहिँ सेकेन्ड लास्ट हो, लगभग लगभग सिद्धिन लागेको छ। अनि उतातिर चाहिँ सबै सिद्धिसक्यो
यो गरम कस्तो दामी रहेछ घाँस, अरू घाँस गरी यो धान स्याउल्यान्छ यार।
यो भर्खर। अनि साटो उतातिर तलतिर पनि सम्म छ।
मन झन्डा खासरी
अनि मेरो काम भनेको म भिडियो बनाउने मात्र होइन, म पनि काम यसो गरिरहेको छु खेततिर।
कति रहेछ
अनि यहाँ चाहिँ प्रायः सबै यो झार मात्रै छ क्या यहाँ चाहिँ। अनि यो झारहरू छैन, अरू चाहिँ त्यस्तो झारहरू चाहिँ टन्न चाहिँ छैन। अनि यो चाहिँ यस्तो खालको झार छ क्या, यो झार चाहिँ अलिक धेरै छ यसमा, त्यस्तो अरू चाहिँ छैन। अनि यो चाहिँ सबै किराहरूले धानको यो सबै खान लागिसकेको छन्, यस्तो बनाइदिइसकेका छन् यो चाहिँ खाएर। अनि त्यही भएर अनि यो धेरै यसमा चाहिँ झार अलिकति कमै रहेछ। यति ठुलो यो चाहिँ यति ठुलो झार छ या, सबभन्दा धेरै ठुलो यो होला सायद। यस्तो छैन झार।
खुट्टे गर्ने नि हो म त।
अनि सो अनि फुल फुल नै खेल्न लागिसकेको छ यो झारले होइन। अनि सो त्यही हो, अब यत्तिकै झार निकाल्ने, थोरै छ बाँकी, धेरै छैन। अनि यसलाई सट्टै राखेर होइन। अनि यता चाहिँ काम भइरहेको छ स्याटसुट। अघि पानी पर्ला जस्तो गरिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ यतातिर हल्का फुल्का। झार त्यति छैन है,
म क्या कहिले जाँच्नु
त्यही त, त्योभन्दा अरू झार छैन नि त। अनि सबै किरा फटेङ्ग्राहरू सलबलाउँदैछन्। ए ओ यस्तै आम फाल्छन् किराले। यो चाहिँ धानमा रोपेर ए रिसाएर रिसले चुरो फायर, नरिसाउनुहोस् क्या, मेरो काम भने धान गोड्ने हो र, क्यामेराम्यान हुन् त म।
नगर्ने।
हाम्रो फेरि वार्तालाप मिलिहाल्छ फेरि, अहिले एकछिन मात्रै रिसाउने।
मलौरो रहेछ खेतमा त।
सबै झारहरू यस्तो झारहरू छ सानो सानो यसमा चाहिँ। अनि चाहिँ सबै काम भनेको यस्तै हो, खेतको काम। पानी पनि यसमा अलिक धेरै रहेछ। त्यहाँ चाहिँ हाम्रो केटाहरू माछा मारेर यसो गइरहेछन् बल्छी लगाएर। बल्छी लगाउने माछा मार्ने काम पनि भइरहेको हुन्छ। सो आज चाहिँ हाम्रो यहाँ धान खेत गोर्ने काम भइरहेछ। अनि सो अरू चाहिँ यस्तै हो, यहाँको झारहरू निकाल्ने, यस्तो खालको झारहरू निकालेर यसलाई स्वाट्ट फेरि यस्तो गरेर यसलाई यहीँ राखिदिने हो। अनि के अरे मल हुन्छ फेरि। अनि सो त्यति झार चाहिँ छैन। क्यामेराम्यान फेरि एक बार हेर्ने, हाम्रो क्यामेराम्यान फेरि खतरा हुनुहुन्छ क्या, मोबाइल एक बार गराएर एक बार हेर्नुहुन्छ। सो त्यही हो, अब यता डाउन पनि हामीले हाल्न सक्यो दुईवटा। यताततै हरियो नै हरियाली हुन्छ। सो अहिलेको यो यहाँ चाहिँ पुरा सबै हरियाली नै हरियाली, जताततै हेरे नै हरियाली हुन्छ। अनि सो लोकेसन चाहिँ एकदम राम्रो छ अहिले, बाहिर पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ, मान्छे जस्तो भए पनि। अनि हाम्रो काम चाहिँ अब सिद्धिन सिद्धिन लास्ट लास्ट स्थितिमा आइसकेको छ। अब यता तलतिर पनि काम गरेर देखाउनु पर्छ क्या, क्यामेराम्यान अलिक गतिलो भएन क्या मेरो यार। त्यही हो, झारहरू भनेको यस्तै हो निकाल्ने, अरू कुरा यस्तै हो झारहरू पनि। सो अब चाहिँ सिद्धिन लाग्यो, ल्याउनुहोस् क्यामेराम्यान।
तर धान त ढल्छ क्या ढल्छ।
सो अहिलेसम्म मेरो भिडियोहरू बनाउने क्यामेराम्यान उहाँ हो, अलि क्यामेराम्यान गतिलो हुनु भएन, खै के के भन्नुहुन्छ भन्नुहुन्छ।
धान भन्ने।
अब चाहिँ यहाँ सबै सिद्धिसकेको छ, सकिन लागिसकेको छ, सब लास्ट चाहिँ हो। ल ल गरिहाल्नु गरिहाल्नु काम, छिटो छिटो गरेर स्वाट्ट घर जाने हो कि। अनि भोक पेटमा मुसा पनि दौड्न लागिसक्यो, त्यही भएर झ्यापझुप गरेर
पोहोर एक बागरामा 4 नम्बर आलु कहाँ अटाइथिएँ।
उहाँले मान्नु फेरि पुरानो कुराहरू कोट्याउनुहुन्छ। सो अनि अब ल ल गरिहाल्नु गरिहाल्नु, झ्यापझुप गरेर छिटो गइहाल्ने क्या, भोक लागिसक्यो, पेटमा मुसा दुगिसक्यो।